हेलो साथीहरू, गुड मर्निङ। आज पनि म हजुरहरूको सामने न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। आज चाहिँ हाम्रो सिक्किममा डे 3। अनि अब आज चाहिँ हामी कहाँ जानेछौँ त्यो त अब तपाईँहरूले एकछिनमा देख्नु नै हुनेछ। हामी चाहिँ बिहानै उठेर अब चाहिँ मुखसुख धोएर रेडी हुँदैछौँ, कफी खाँदै।
बिहानै 8 बजे।
8 बजीको चाहिँ बिहानै हामी फेरि बिहानभरि सुतेको छौँ। अनि यता मेरो साथीहरू पनि रेडी हुँदैछन्, अनि यहाँ राम्री राम्री हुँदैछन्।
राम्रो लफलिङ्ग छ, राम्रो छ, देखाऊ है देखाऊ।
अनि अब चाहिँ हामी रेडी भएर जानुपर्ने हुन्छ। हामीलाई चाहिँ अलिक ढिला पनि भइसक्यो, हामी किनभने बिहानभरि सुतेर अलिकति ढिलै उठ्यौँ नि त। अब छिटो छिटो हामी चाहिँ रेडी भएर जानेछौँ साथीहरू, हामी चाहिँ घुम्न।
उठे भर्खरहरूसम्म पनि सकिन्न यहाँ।
साथीहरू अब चाहिँ भने हाम्रो यात्रा सुरु भइसकेको छ। कहाँ जाँदैछौँ हामी आज? छङ्गु होइन, हामी चाहिँ लाग्यौँ सरर। मेरो साथीहरू पछाडि छन्, हल्ला गर्न चाहिँ छोडेको छैनन् नै। यो चाहिँ एकदमै हल्ला गर्नमा खतरा टोली छ नै।
के गर्छ साथी, अब साथीले यस्तै बनायो त के गर्नु?
भगवान्ले यस्तै साथी दिए भन्छ, हल्ला नगर भन्दाखेरि गाह्रो छ। यहाँनिर चाहिँ बाटोहरू चाहिँ एकदमै साँघुरो रहेछ, यसरी ब्याक गरेर साइड दिनुपर्ने रहेछ। एकदमै सानो बाटो छ, प्लस घुमाउरो पनि रहेछ।
टर्निङ भन्नु न घुमाउरो।
भन्दिनँ म नेपाली हो पुरै, टर्निङ भन्दिनँ म। घुमाउरो बाटो, यस्तो घुमाउरो बाटो छ है साथीहरू, टेढे मेढे।
प्योर नेपाली बोल्छु भन न।
प्योर नेपाली बोल्छु म।
प्योर भनेको त इङ्ग्लिस होइन,
ए शुद्ध नेपाली बोल्छु म, शुद्ध नेपाली, किनकि म नेपाली हो।
भर्खर प्योर भनेको होइन,
प्योर चाहिँ क्यान्सल है साथीहरू। ल अब हामी लाग्यौँ। ल साथीहरू हामी चाहिँ यहाँनिर दामी ब्युटिफुल हिमाल हेर्न आयौँ। यो चाहिँ कञ्चनजङ्घा हिमाल रहेछ। कस्तो राम्रो हिमाल देखिएको, हिमाल हेर्ने हिमाल। हाम्रो साथीहरू चाहिँ यता हेर्दै हुनुहुन्छ, भट्टाभट हिमाल राम्रो रहेछ नि। अब त्यो चिसो चिसो भएर यत्तिको गुम्सिनु पर्ने चाहिँ हुन्छ है, एकदम चिसो बढेको छ है साथीहरू। यहाँनिर त ऊ बिहान बिहानै त हेर पुरै ऊ शीत छेर्का होइन रहेछ त। यहाँ कस्तो मजाले नि यहाँनिर यस्तो पर्दो रहेछ। चिसो चिसो ठाउँतिर आइयो है। अब चाहिँ हामी चिसो चिसो एकदमै चिसो बढ्यो। अब हामी यहाँनिर एकछिन हल्का फोटो भिडियो लिएर फेरि अगाडि बढ्नेछौँ। ल साथीहरू चाहिँ अब हामी यहाँ चाहिँ फोटो भिडियोहरू लिइसक्यौँ, अब भने अगाडि बढ्छौँ। यो चाहिँ कस्तो राम्रो यहाँनिर चाहिँ यस्तो छेर्का लागेको छ। मलाई चाहिँ यहाँ केही लेख्न मन लाग्यो, कसै कसैलाई सम्झेर, मेरो श्रीमानलाई सम्झेर। I miss you साना, धेरै धेरै मिस गरिरहेको छु। तपाईँले सँगै जाउँ भन्नुहुँदै थियो, तर म आइसकेँ साथीहरूसँग हिउँ खेल्दै। ल अब चाहिँ भने हामी नेक्स्ट पोइन्टतर्फ जानेछौँ साथीहरू।
यहाँ यस्तो छ अनि जम्मू कश्मीरमा कति पर्दैन। चौरीको चिल्लो पात
वाउ, अब साथीहरू देख्न सक्नुहुन्छ यस्तो राम्रो डाँडा काँडा यस्तो दामी छ।
पोखरी पनि छ यहाँ।
यहाँनिर चाहिँ हल्का छर्के परेको रहेछ, हिउँ हल्का सेतो सेतो देखिरहेछ।
के
हामी चाहिँ अब पुग्न लाग्यौँ। देख्न सक्नुहुन्छ यस्तो राम्रो भ्यू हुन्छ। यता चाहिँ चौरी गाई,
दाइ, यो के स्टेसन हो?
एकदमै रमाइलो भइरहेछ यो यात्रा चाहिँ हाम्रो आजको। कस्तो राम्रो उता सेतै छ,
पोखरी कहाँ हो त?
सेतो सेतो हल्का जमिरहेछ, यत्रो यत्रो भिरहरू छ। यात्रा चाहिँ एकदमै रमाइलो भइरहेछ है।
इष्टकार आएको देखेर आएको मैले इष्टकार डोनट थाहा र इष्टकार दिने देखाएको आएको।
साथीहरू यस्तो उल्पट्याङ उल्पट्याङ छ कि उल्पट्याङै मात्रै कुरा गरेर सुत्नु पनि दिएन, नसुतिकन मलाई यहाँ छङ्गु ल्याइपुऱ्यायो। यति लामो यात्रा म भमिट गरिदिन्छु बोल्दिनँ भन्दा पनि मलाई यिनीहरूले बोल्नु लागेको लागेकै गर्यो। गाह्रो छ हजुर, गाह्रो छ जिन्दगीमा। यस्तो राम्रो नजारा हेर्नलाई रहेछ यिनीहरूले मलाई सुत्न नदिएको। यता चौरी गाई चाहिँ
आयो हामी छङ्गु चौरी चढे, चौरीको चिल्लो पात।
वा दामी।
कस्तो राम्रो गीत हो यो।
अब हामी यहाँनिर हाम्रो गाडी पार्किङ गरेर खाजा साजा खाएर फेरि घुम्न जानेछौँ।
अब हामी यहीँ हो स्टेसन। म वासरुम जान्छु न, पहिले खाजा खाऊँ न। म पहिले वासरुम जान्छु।
आइपुग्नु पाएको छैन, वासरुम जान्छु भन्छ फेरि।
यहाँनिर चाहिँ यस्तो पसलहरू पनि रहेछ।
सोध्नु पनि हुँदैन।
अब चाहिँ हामी खाजा खान्छौँ यहाँनिर। साथीहरू, यता चाहिँ अलिक अँध्यारो अँध्यारो देखिरहेछ। यसै त्यसै त चाहिँ हल्का हिउँहरू जमिरहेको छ थोरै थोरै। यो चाहिँ खासै राम्रो चाहिँ देखिएको छैन। अब चाहिँ भने हामी यहाँनिर राम्रो छ यस्तो डाँडा काँडा घुमेर हामी चाहिँ यता माथितर्फ जानेछौँ। हामी चाहिँ यहाँ खाजा खानलाई बिसाएको अनि हामी चाहिँ खाजा खाएर जानेछौँ। साथीहरू चाहिँ वासरुम गइरहेछ, त्यो भएर के खाजा खाने भनेर सल्लाह गर्नुपर्छ भनेर पर्खेर बसिरहेको। एकदमै चिसो, यस्तो घाम लागे पनि तर यति धेरै चिसो छ नि। मैले ग्लोभ्सलाई एकदमै मिस गरिरहेको छु। घरबाट चाहिँ मैले लिएर आएँ तर यहाँ आउनु चाहिँ बिर्सेछु ल्याउन चाहिँ। यतिको कपडा लाउँदाखेरि पनि एकदमै चिसो भइरहेछ। मेरो साथीहरू पनि वासरुमबाट आयो। अब हामी के कसो खाने खाजा भनेर सल्लाह गरेर अब हामी खाजा खानतर्फ लाग्नेछौँ। ल साथीहरू, हामी चाहिँ तातो तातो चिया, चेयर्स चिया बसेर पिउनेछौँ। अब नुन चाहिँ अलिक कम भएछ, नुन चिया पिइरहेको छौँ हामीले चाहिँ तातो तातो घाम ताप्दै। हामी चाहिँ भट्टाभट खाजा पनि खाइरहेछौँ।
नुन लागेन
अब यहाँनिर
साथी, नुन लागेन, अजिना मात्रै आयो।
तातो तातो मोमो पनि खाएर जानेछौँ। भेज मोमो मिठो लाग्यो मलाई चाहिँ।
मिठो
है, बरु ब्रेडभन्दा मोमै मगाएको भए हुन्थेछ त।
मगाउ न त पानी।
दामी छ। खाजासाजा खाएर अब फेरि हामी माथितर्फ लाग्नेछौँ। साथीहरू, यहाँ पानी धरी जमिरहेछ।
प्लस नेपालको एकजना सिटिजनले चाहिँ यस्तो के भन्छ फेक डकुमेन्ट्स बनाएर चाहिँ नथुलामा घुमिरहेको थियो।
हामी चाहिँ अब खाना खाएर फेरि अगाडि बढ्यौँ। हामी चाहिँ
त्यहाँदेखि प्लस उहाँले चाहिँ सेटेलाइट फोन बोकेर आउनु भयो। त्यहाँदेखि त झन् डरलाग्दो स्ट्रिक्ट गर्छ फरेनर्स इन्डियन, खालि इन्डियनहरू।
यस्तो धेरै राम्रो छ नि जग्गा चाहिँ,
खानु त त्यही चेक गर्छ बाटोमा भन्छु त्यसलाई। यहाँ गएर माथि यस्तो चेक गरेन भने पनि खबर पुगिहाल्छ नि यता यता भनेर।
कस्तो राम्रो भ्यूहरू देखिरहेछ।
घाम कस्तो मजाले हेरेको कहाँ आएको नेपालकै।
हाम्रो यात्रा फेरि अगाडि बढ्यो। साथीहरू, हामी चाहिँ गाडी यहाँ पार्किङ हालिसक्यौँ। हामी चाहिँ यही हो मेन आजको घुम्न आएको ठाउँ चाहिँ। अनि यता पनि घुम्ने ठाउँहरू छ। अब चाहिँ हामी यहाँनिर घुम्नेछौँ मजाले।
घोडा जस्तो कुद्दैन। पर लाग्छ।
पोखरी छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ हल्का फोटो भिडियो पनि लिनुपर्ने हुन्छ। फोटो भिडियो लिन्छौँ, घुम्छौँ।
ऊ पारी हेर न। अनि यही हो।
याकमा जानुहुन्छ तपाईँहरू?
ठ्याक्कै यताबाट घाम उदाकोले गर्दा चाहिँ राम्रो ठाउँ देखिएको छैन।
बहिनी पारी लान्छ तपाईँहरू।
यहाँ चाहिँ यस्तो छ, यहाँको नजारा चाहिँ एकदमै ब्युटिफुल छ, एकदमै राम्रो लागिरहेछ।
याकमा।
मेरो साथीहरू पनि मस्तले हेरिरहेको छ। एकदमै रमाइलो भइरहेछ, रमाइलो। पोखरी चाहिँ हल्का फोहोर रहेछ। ल साथीहरू, यहाँ चाहिँ हामी हल्का फोटो भिडियोहरू पनि लिइसक्यौँ। अब चाहिँ भने हामी पारी जानेछौँ। यो पारी यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो मन्दिर जस्तो बन्छ। अनि यता यता चाहिँ यहाँनिर हल्का सेर्का पनि परिरहेछ, यो हिउँ जमिरहेछ। हामी चाहिँ अब त्यो साइड जानेछौँ, सबैजना पारीतर्फ लाग्नेछौँ। अब बिहानैको यस्तो झुल्के घाम, न्यानो घाम सँगसँगै घुम्न पनि एकदमै रमाइलो भइरहेको छ है। हाम्रो चाहिँ यहाँ आउने एकदमै ठुलो ड्रिम थियो, फाइनल्ली त्यो चाहिँ पुरा भएको छ। अब चाहिँ हामी पारी जानेछौँ। हामी चाहिँ फेरि उता घुम्न जाँदैछौँ। अनि यहाँनिर चाहिँ याक चढ्न खोजेको, याक चढ्न चाहिँ एकदमै धेरै एक्सपेन्सिभ लाग्यो है हामीलाई चाहिँ।
मिलाउने होइन हामी।
याक चढेको चाहिँ एकजनाको 1250 अरे। अब चाहिँ भने हामी त्यही भएर चढेन, हामी चाहिँ ड्रेस लाएर फोटो मात्रै खिच्ने भन्यौँ। अनि अब भने हामी ड्रेस लाउनेछौँ, ड्रेस लाएर अनि चाहिँ हामी फेरि जानेछौँ। मेरो साथीहरू चाहिँ ड्रेस लाएर राम्री राम्री भइसकेको छ। यता हाम्रो मनिता साथी चाहिँ अघि लाएर निस्किसक्नु भएको छ। म पनि लाएर हिँडिसकेँ।
कहाँ गयो फोटो?
अब राम्रो देख्यो कि नदेखियोस् कि नदेखियोस् साथी, आफै लाउने, कसैले राम्रो भनिदिनु पर्दैन, आफूले आफूलाई राम्रो भन्ने हो हिँड्ने हो। हामी त यस्तै छौँ ल, फेरि कति राम्री देखिएको भन्ने हो, हिँडिहाल्ने हो क्या। अनि यहाँनिर चाहिँ यस्तो राम्रो पोखरी छ, यस्तो राम्रो राम्रो पोखरी, यस्तो राम्रो राम्रो पहाड है। अनि यस्तो राम्रो ठाउँमा, यस्तो ब्युटिफुल प्लेसमा आएर आफू पनि ब्युटिफुल भएको त फिल गर्नु परेको नि। त्यही माथि नयाँ नाना नाना लगाएको छु, लिएर आउँछौ।
ए नेपालको झन्डा लिएर आऊ त। ए नेपालको झन्डा लिएर आउने।
ओइ नक्कलीहरू यहाँ हेर न पहिला।
म पर्खिन्छु जाऊ। ल अब चाहिँ हामी हल्का फोटो भिडियो लिनेछौँ।
ऊ आएको जाउँ न अहिले नेपालको।
ल साथीहरू, हामीले चाहिँ हल्का फोटो भिडियो लिइसक्यो। अब भने हामी चौरीमा चढेर फोटो खिच्नेछौँ। फोटो खिच्नको लागि आयौँ ड्रेस लाएर चौरीमा। मेरो साथी चाहिँ वहाँनिर चौरीमा चढी पनि सकेको छ फोटो खिच्नको लागि। अब हामी यहाँ चौरीमा फोटो खिचेर हल्का त्यसपछि फेरि पारीतर्फ जानेछौँ। जुन अघि मैले हजुरहरूलाई यहाँ पारी रहेको मन्दिर देखाएको छु, त्यहाँसम्म हामी पुगेको छैनौँ। हामी चाहिँ अघि आधी बाटोसम्म मात्रै फोटो खिचेर फर्क्यौँ नि त। हाम्रो मनिता साथी चाहिँ चौरीमा चढिसकेको छ। अब चाहिँ म चौरीमा चढेर फोटो खिच्नेछु। साथीहरू, यहाँ चाहिँ यति धेरै चौरीहरू छ, सबै देख्न सक्नुहुन्छ। मेरो साथी चढेर खिचिरहेछ। यति धेरै चौरीहरू छ यहाँनिर। हामीले चाहिँ यहाँ चौरीमा चढेर फोटोहरू लिन सकिँदो रहेछ, फोटो भिडियो लिँदा हुन्छ। हामी चाहिँ चौरी गाईसँग यहाँनिर फोटो भिडियो खिचेर जानेछौँ। अनि यो टोपीले चाहिँ एकदमै फेस छेके गर्दो रहेछ, तर मलाई एकदमै मन परेको नि त यो टोपी, त्यही भएर बोकिरहेछु। वाउ साथीहरू, हेर्नुहोस् न कस्तो मजाले हिउँ परेको त्यो चाहिँ अड्किरहेछ। अनि यहाँबाट चाहिँ कस्तो राम्रो नजारा देखिएको के। यहाँ तलबाट चाहिँ अघि हामी आएको बाटो हो। यहाँनिर चाहिँ एकदमै राम्रो रहेछ। यहाँ चाहिँ हामी वासरुम आएको थियौँ, अनि यहाँ वासरुमबाट चाहिँ एकदमै राम्रो नजारा देखिँदो रहेछ क्या। अनि मलाई चाहिँ यो पनि यस्तो राम्रो भ्यू देखेको चाहिँ क्याप्चर गर्न मन पर्यो, सो मैले चाहिँ क्याप्चर गर्दैछु। अहिले चाहिँ भने हामी ड्रेसहरू पनि लगाइसकेर चेन्ज गरेर हामी चाहिँ फेरि अर्को ठाउँतिर घुम्न जाने भनेर अब ड्रेस चेन्ज गरेर आएको नि त। अनि हेर्नुहोस् न, मलाई त कस्तो राम्रो लाग्यो के। वाह है, कस्तो राम्रो बाटो देखिएको, यस्तो राम्रो छ। अब चाहिँ भने हामी नेक्स्ट ठाउँतर्फ भन्दा पनि जुन अघि मैले हजुरहरूलाई देखाएको थिएँ नि मन्दिर, त्यो साइड हामी घुम्न जानेछौँ साथीहरू। ल साथीहरू, अहिले चाहिँ भने फेरि हामी मन्दिर भएकोतर्फ जाँदैछौँ। मलाई चाहिँ एकदमै चिसो लागेको जस्तो भइरहेछ, टाउको ओभर टाउकोहरू दुख्न थाल्यो, त्यही भएर मैले चाहिँ टोपीहरू लगाएँ। अब चाहिँ हामी घुम्न जाँदैछौँ। अनि पछाडि पछाडि हाम्रो गाइड र हाम्रो ड्राइभर दाजु हुनुहुन्छ। यता अगाडि अगाडि चाहिँ हाम्रो साथी छ मनिता र रोशनी। हामी चाहिँ जम्मा जम्मी 5जना आएको छौँ। यहाँ आउँदाखेरि चाहिँ हजुरहरूले कम्पलसरी एकजना गाइड चाहिँ ल्याउनै पर्ने हुने रहेछ, गाइड बिना चाहिँ आउनु दिनुहुन्न रहेछ, अनि अलाउड छैन रहेछ भनौँ न। अनि पर्मिट बनाएर गाइडलाई चार्ज दिएर हामीले चाहिँ ल्याउनु पर्ने हुँदो रहेछ। पर्मिटको पनि यहाँ चाहिँ चार्ज लाउनु लिनु पर्दो रहेछ, दिनु पर्दो रहेछ भनौँ न, अनि लिनु हुँदो रहेछ। अनि हामीले चाहिँ हिजै त्यो सबै कुराहरू मिलाएर हामीले चाहिँ आएको। हामी चाहिँ यस्तो राम्रो ठाउँमा आइरहेछौँ, यस्तो राम्रो छ, हिँडिनै रहेछौँ। साथीहरू पनि बाटाबाट घुम्ने हिँडिनै राखेको छ। दामी छ है, दामी ठाउँ चाहिँ यस्तो ब्युटिफुल छ, जति हेरे पनि हेरिराख्नु जस्तो क्या, हेरेरै नअगाउने, यस्तो राम्रो छ। यता छेउछेउमा चाहिँ यो हिउँ छेर्के परेको यस्तो छ।
यहाँ हेर साथी,
साथीले चाहिँ खेल्दैछ। कस्तो भयो त, रमाइलो भयो हिउँ खेलेर?
एकदम। ठोड्ने हो यो, ठोड्ने।
खै के के हो नि हो थाहा छैन, तर यहाँनिर हामीले पनि भेटिसक्यौँ। यस्तो आमामा कस्तो साह्रो क्या, कस्तो साह्रो जमेको के साथीहरू, आमामामा है, ओभर जमेको रहेछ। यहाँ तलसम्म त ठिकै ठिकै लागिरहेको थियो, अहिले यहाँ आएपछि त एकदमै टाउकोहरू दुखेको जस्तो भइरहेको छ, टाउको दुखेको। अनि मलाई चाहिँ जाडो भयो भने चाहिँ मेरो चाहिँ नाकबाट छुट्टिन्छ साथीहरू, नाक पनि देख्न सक्नुहुन्छ रातो रातो भइरहेको छ। अब क्यामेरामा देखिएको छ छैन त्यो चाहिँ मलाई थाहा भएन है, रियलमा हेर्दा चाहिँ एकदमै नाकहरू पनि रातो भइरहेको छ। अनि हातहरू पनि एकदमै फुस्रो फुस्रो देखिन थालिसक्यो। अब चाहिँ कस्तो राम्रो के सेतै यहाँनिर चाहिँ यस्तो छेर्का परेको रहेछ। यो चाहिँ हेर्दा यस्तो भयो भने कस्तो टाइट छ, निकाल्नलाई गाह्रो। अनि प्लस यसमा त टेक्यो भने चिप्लिँदो पनि रहेछ क्या, चिप्लिन्छ। यहाँ साइड साइड मैले हिँडेर ट्राई गरिहेरेको। अनि यहाँ यति धेरैजना हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ। अब यसरी नै हामी चाहिँ जाँदैछौँ, घुम्दैछौँ। अनि यहाँ पर चाहिँ हामी जुन ठाउँमा जान लागेको यहाँनिर चाहिँ यस्तो छ। अनि साथीहरू, अघि चाहिँ हामीले त्यहाँ पारी फोटो भिडियोहरू लिएको थियौँ भने अहिले चाहिँ हामी ठ्याक्कै त्यसको अपोजिट साइड आइसकेको छौँ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हजुरहरू लाली गुराँस फुल्ने सिजनमा आउनुभयो भने पनि एकदमै रमाइलो हुने रहेछ। लाली गुराँसहरू फुलेको हुने रहेछ। लाली गुराँसहरू पनि सानसानो बुट्टाहरू छ। अहिले चाहिँ घामले गर्दा अलिक अँध्यारो देखिरहेछ नि त, तर रियलमा आउँदा पनि राम्रो छ है यो जग्गा चाहिँ, मलाई एकदमै मन पर्यो। हिजो घुमेको डे टूको भ्लगभन्दा चाहिँ, भ्लगमा भएको सिनहरूभन्दा चाहिँ मलाई चाहिँ आज डे थ्रीको भ्लगमा भएको सिन म आफैलाई पनि मन परिरहेछ। हुन त आफ्नो कुरा हो, हजुरहरूलाई के कस्तो मनपर्छ है। हेर्नुहोस् न, अनि यस्तो नजारा देखेपछि कसलाई चाहिँ मन पर्दैन होला र होइन साथीहरू। यो सब लालीगुराँस कोपिला हानेको जस्तो भइरहेको छ, तर अहिले अलिक सिजन पनि होइन। देख्न सक्नुहुन्छ सबैजना ट्राभल गरिरहेको छौँ। अब हामी चाहिँ अझ माथि माथि चढ्छौँ होला यो सेतो हिउँहरू हेर्न। म चाहिँ अलिक छुटिरहेको छु, मेरो साथीहरू चाहिँ अघि उहाँ पर पुगेर हाम्रो नेपालको झन्डा फरफराउन थालिसकेको छ। हामी चाहिँ नेपालको झन्डा, आफ्नो देशको झन्डा पनि फरफराउने भनेर लिएरै आएको छौँ। अब हेर्दै गर्नुहोला। अब हल्का फोटो भिडियो पनि लिनुपर्ने हुन्छ, भ्लग मात्रै लिइरहन पनि पाउँदिनँ, जति सक्दो लिएको छु। हरियो जङ्गी निशाना हाम्रो र चन्द्र सूर्य। साथी झन्डा फरफराऊ निशाना हाम्रो।
एकैछिन है, हामी पनि भिडियो बनाउँ न, हामी पनि भिडियो बनाउँ।
रमाइलो भइरहेछ। यहाँ चाहिँ हामी अर्को ग्रुप नेपाली दाजुहरू पनि भेट्यौँ, दाजुभाइहरू एकदमै जोसिलो दाजुहरू हुनुहुन्छ यहाँ, धमाधम गाना गाइरहनु भएको छ। रमाइलो भइरहेछ है। उहाँ दिदीहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ बनेपाबाट आउनु भएको रहेछ,
काभ्रे बनेपा,
काभ्रे बनेपाबाट आउनुभएको अरे। हाम्रो चाहिँ भेट भयो, एकदमै रमाइलो भइरहेको छ।
जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो, बल्दो
साना
रातो र चन्द्र सूर्य, जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो, बल्दो शान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे, हारेन शान हाम्रो। रातो चन्द्र सूर्य, जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो, हारेन शान हाम्रो। जय नेपाल, जय नेपाल।
साथीहरू, हामीले चाहिँ यहाँनिर नेपालबाट आएर पनि हाम्रो झन्डा फरफराउन सफल भइसकेको छौँ। साथीहरू, हामी चाहिँ यहाँनिर झन्डा फरफराएर फेरि अझै फोटो खिच्ने भनेर यहाँ हाम्रो साथीले चाहिँ बनाउँदैछ। हामीले चाहिँ यहाँनिर हल्का फोटो भिडियो लिइसकिसकेको छौँ। अरूतिर घुम्न त्यस्तो धेरै इन्ट्रेस्ट पनि लागेन, अनि त्यति धेरै टाइम पनि लागेन हामीलाई। यहाँ चाहिँ एकदमै धेरै टाइम लिइरहेको छौँ है हामीले। हामीलाई चाहिँ बल्ल यहाँ आएपछि घुमेको जस्तो फिल भइरहेको छ होइन साथीहरू? ल भनिदेऊ न त हाम्रो देशको बारेमा।
हेलो, म चाहिँ बल्ल देशको, मेरो देश हो यो चाहिँ। हेर्नुहोस् होइन साथीहरू,
झन्डा ल्याएर आएर खुसी भइरहेको छौँ होइन। I love Nepal है।
मेरो साथीहरू चाहिँ सोचे भन्दा एक कदम अगाडि छ भनेर नि भन।
मेरो साथीहरू चाहिँ सोचेको भन्दा मभन्दा चाहिँ एक कदम अगाडि नै रह्यो। म किनभने मैले चाहिँ यो झन्डा लिएर आउँछु भन्ने सोचेको थिएँ, अनि बिर्सेको थिएँ नि त। अनि ला मैले झन्डा ल्याउनै बिर्सेँ भनेर भनिरहेको थिएँ। साथीहरू मैले ल्याएको छु त भन्दाखेरि चाहिँ कस्तो खुसी लागेको के यो कुरामा चाहिँ। जे होस् मनिता साथीले यति कुरामा चाहिँ
एडभेन्चर लभर हो नि त।
यति कुरामा चाहिँ एकदमै राम्रो काम गरेकी चाहिँ हाम्रो मनिता साथीले।
अनि चस्माहरूमा चाहिँ छैन, चस्मा एडभेन्चरको चस्मा ट्रेकिङ ब्यागहरूमा चाहिँ छैन।
अँ त्यो पनि हो। मनिता साथीलाई चाहिँ त्यसको लागि धेरै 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 धन्यवाद।
यो निकाल न,
नेपालीमै दिन्छु म, thank you भन्दिनँ साथी, धन्यवाद भन्न चाहन्छु ल तिमीलाई। अनि यता हाम्रो रोशनी साथी रिसाएकै छ हो।
झन्डा बिग्रिन
रोशनी साथीको नयाँ पोच पोचमा फोटो खिचिदिनु पर्नेछ। आउन त हामी एकचोटि तिनैजनाले I love Nepal भनौँ। हाम्रो नेपाल अबै भन न छिटो झन्डा फरफराउन।
यो निकाली ननिकालिकन त भन्नु हुँदैन। I love Nepal,
I love Nepal है साथीहरू।
I love Nepal, I love Nepal.
अनि सँगसँगै अहिले यहाँ आएर चाहिँ I love के अरे यो के अरे Changu लेक भन्ने बेला भएको छ है।
Sikkim Changu lake.
यो चाहिँ हामीलाई पनि एकदमै मन परिरहेको छ।
मलाई खालि चेप्टाउँछ बिचमा।
यहाँ चाहिँ ऊ यस्तै भन्छ कि, खालि यस्तै भन्छ कि, यस्तै भन्छ, हामीलाई खालि हेप्यो मात्रै भन्छ साथीहरू, के भएको?
तिमीहरूको छेउछेउमा बस्दै बस्दिनँ।
क्या बिग्रो यार यो त नि।
ल साथीहरू, अब हल्का फोटो भिडियो लिएर अब फेरि हामी
के छिरा त्यहाँ?
अझ मसँग झन्डा छ यार भिडियो।
अर्को ठाउँतर्फ जानेछौँ। मैले यहाँ हिउँ खेल्न त गएकै छैन साथीहरू। मैले चाहिँ केही विस मागेर मैले चाहिँ यो बनाइसकेको छु। अनि विस चाहिँ मैले के मागेँ भनेर चाहिँ हजुरहरूलाई म भन्न सक्दिनँ, मिल्दैन, किनभने के विस मागो भन्यो भने त अब विस मागेको अर्थै भएन नि होइन।
भनेर सबैलाई सुनाएर मागेको विस पुरा पनि हुँदैन भन्छ। मैले मनमा नै विस चाहिँ मागेर यो केही बनाएको छु। अनि यहाँ चाहिँ यसरी बनाएर विस माग्यो भने पुरा हुन्छ भन्ने पनि एउटा भनाइ रहेछ। अनि देख्न सक्नुहुन्छ भाइ, पछाडि नजारा एकदमै राम्रो भएछ। मलाई चाहिँ अब हल्का लेक लागेको जस्तो पनि फिल भइरहेछ। सासहरू पनि बढिरहेको छ, नाकहरू पनि रातो रातो भइसकिसक्यो। जति यो घाम लाग्दै गयो त्यति धेरै गाह्रो हुँदैछ कि एकदमै रमाइलो भइरहेछ। मेरो साथी रोशनी पनि यहाँ ढुङ्गा भेला बनाउँदैछ, उसले पनि केही विस माग्छु भनेर। अनि यता मेरो मन्ता साथी पनि पुरा भिडियो फोटो लिइरहेको छ, एकदमै राम्रो मागिरहेछ। मैले चाहिँ अनि मेरो श्रीमानलाई चाहिँ धेरै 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 सम्झिरहेको छु। I miss you भन्न चाहन्छु म चाहिँ हजुरलाई यही भिडियोबाट, किनभने तपाईँले सँगै जाने भन्नुभएको थियो, तर म साथीहरूसँग आइहालेँ, किनभने अब हाम्रो प्लान भइरहेको थियो, मैले छोड्नु पनि मिलेन नि त होइन साथीहरू। अब नेगेटिभ सोच्छ साथीहरूले, अब सिङ्गल र मिङ्गल हुन त मिल्न त मिल्दैन, तैपनि म आइसकिसकेको छु यहाँनिर, एकदमै रमाइलो लागिरहेको छ। अब कुनै टाइम मिल्यो भने घुमाउला न होइन, तर धेरै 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 मिस चाहिँ गरिरहेको छु है तपाईँलाई मैले, नरिसाउनु होला भन्न चाहन्छु। मिस you साना भन्न चाहन्छु है। अनि यस्तो राम्रो भइरहेछ। मेरो साथी चाहिँ ढुङ्गामाथि चढी चढी फोटो भिडियो लिइरहेछ। यता चाहिँ हाम्रो दाइले भिडियो लिँदै हुन्छ भने लिइदिँदै हुन्छ नि, यता चाहिँ हाम्रो सिस्टरले लिइदिँदै हुन्छ, हाम्रो गाइड सिस्टरले। यता चाहिँ हाम्रो ड्राइभर दाजुले हेल्प गरिरहनु भएको छ दुईजनालाई चाहिँ। अनि म चाहिँ हल्का भ्लगहरू पनि लिइरहेको छु। अघि मैले ढुङ्गा त्यो विस माग्दाखेरि चाहिँ मैले भिडियो लिन पाइनँ, किनभने मलाई पनि सिस्टरले मेरो त्यो भिडियो बनाइदिइरहनु भएको थियो नि त, भ्लगमा चाहिँ मैले क्याप्चर गर्न पाइनँ। एकदमै रमाइलो भइरहेछ। साइडबाट साथीहरूले कराएको कराएको छ। अब चाहिँ म खासै भिडियो पनि लिँदिनँ होला साथीहरू, किनभने मलाई एकदमै गाह्रो पनि भइरहेछ, बोल्न ओर्न पनि लेक लागेको जस्तो फिल भइरहेको छ। एकदमै रमाइलो भइरहेछ। गरी खान नदिने खालको मेरो जस्तो किचक साथी चाहिँ को कोहरूको छ कमेन्ट गर्नु होला है। यस्तो किचक साथी छ, यति किचक साथी छ, हेर्नुहोस् न, भ्लगै बनाउनु दिँदैन के, मलाई गाली गरेको गरेकै गर्छ, कति भ्लग बनाएको भन्छ। बनाउने त हो नि होइन साथीहरू, यो उमेरमा नबनाए कहिले बनाउनु त? पछि बुढेसकालमा पनि हामीले यो युट्युबमा हेर्दा ओहो त्यो उमेरमा त हामीले यस्तो गरेको थियौँ उस्तो गरेको थियौँ भन्ने एउटा मेमोरी हुन्छ नि त। त्यही भएर चाहिँ म चाहिँ सकभर भिडियोहरू फोटोहरू भन्दा पनि म चाहिँ भ्लगै क्याप्चर गर्ने कोसिस गर्छु क्या साथीहरू, किनभने भ्लग भनेको पछिसम्म रहिरहेको छ, अनि अब भिडियो त त्यही त हो नि। त्यही भएर म चाहिँ अब बोल्दै बोल्दै यहाँ पोखरीको छेउमा यो जमेको ठाउँमा पनि आइपुगिसकेको छु, किनभने मलाई चाहिँ यो अघिबाट एकदमै खेल्न मन परिरहेको थियो क्या, लेक लागेर एकदमै गाह्रो पनि भइसकिसकेको छ। उता सिगान चुहिने गर्ने। ओ my God साथीहरू हेर्नुहोस् न कस्तो सक्लै निकालौँ भनेको त ओ फुटेको नि, एकदमै सुवा सुवा आयो होला है सिगान उयो गरेको। यस्तो राम्रो है, यस्तो दामी छ। चाहिँ म पोखरीमै फालिदिन चाहन्छु ल। चुप्लुङ यस्तो ट्याक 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 ट्याक। ओ कस्तो हार्ड छ है, यो त डबल रहेछ है, माथि र तल गरेर। ओ my God, सबै यति साह्रो चिसो भइरहेछ, तर पनि म यो खेल्न चाहिँ छोडेको छुइनँ है। बिस्नु बिस्नु बिस्नु, ताप चाहिँ नलाग्नु होला, मैले पनि टेकेँ। यहाँ आएपछि अब छङ्गु लेकको उयो त गर्नु पऱ्यो नि त होइन। मैले यो लिइसकेँ ल, अब म यहाँबाट भाग्छु। यो बोकेर यहाँ लिन आउनु मनै छ अरे कि, म चाहिँ भागेर आएको कि। अब यो लिइसकिसकेँ, म भागेँ यो बोकेर। एकदमै रमाइलो भयो जे होस्। हेर्नुहोस् न यहाँ यस्तो यस्तो हिँड्नुपर्छ, अनि यो चाहिँ एकदमै चिप्लिन्छ, एकदमै हार्ड भएको छ यस्तो धेरै क्या, उठाउनै नसक्ने गरेर। यस्तो रमाइलो भइरहेछ मलाई चाहिँ यहाँ आएर, फर्किनै मन छैन के, यति धेरै लेक लागेर साह्रो परिरहेछ, त्यही पनि यही मात्रै खेल्न मन लागिरहेछ। मैले ग्लोभ्स चाहिँ ल्याएको थिएँ तर ल्याउनै बिर्सेछु। वाउ, अब त हातले केही पनि थाहा नपाउने भइसकिसकेको छ। चकचक चाहिँ फेरि म खत्रै गरिदिन्छु नि साथीहरू। साथीहरू सब फोटो खिच्न र भिडियो बनाउनमा व्यस्त छन्, रिल्स बनाउनमा है, टिकटक बनाउनमा। म चाहिँ खालि यस्तो उरपट्याङ काम गर्नमा मात्रै छु है, एक्लै उरपट्याङ काम गर्दै बस्ने हो। एकदमै रमाइलो भइरहेछ यस्तो।
धेरै दामी जमेको छ यतातिर। यहाँनिर चाहिँ यस्तो छ साथीहरू। अघि पल्लो साइडबाट मैले हजुरहरूलाई देखाएको थिएँ, यो साइडबाट देखाएको थिइनँ नि त। सो म चाहिँ यो साइडबाट पनि हजुरहरूलाई देखाउँछु भनेर आइसकिसकेँ। यता देख्न सक्नुहुन्छ, यो चाहिँ सबै लालीगुराँसको बोटो है, सानो सानोवाला लालीगुराँस। विस मागिसकेको छु मैले, हुन त अघि नै है, पुरा हुन्छ होला यो विस चाहिँ। हाम्रो लागि मागेको छु भनेपछि बुझ्नुहुन्छ होला होइन, हाम्रो लागि मागेको छु, सायद पुरा हुन्छ होला। हेर्दैछौँ, एकदमै रमाइलो भइरहेछ छङ्गु लेकको घुमाइ चाहिँ। साथीहरू, हामी चाहिँ यहाँनिर भ्यू पनि हेरिसक्यो अनि यो पर सेतो हिउँ भएको ठाउँमा पनि गएर आइसक्यो। अब चाहिँ भने हामी फर्किनेछौँ। अब भिडियोहरू पनि लिइसक्यो, हल्का फोटोहरू पनि लिइसक्यो, यति भए चाहिँ हामीलाई पुग्यो। अब चाहिँ हामी फर्किनेछौँ। ल साथीहरू, हामी चाहिँ टन्न डुल्यो, फोटो भिडियोहरू लियो। अब चाहिँ हामी फर्किँदैछौँ। एकदमै रमाइलो भयो। चाहिँ लालीगुराँस फुलेको सिजनमा नि आउनु होला, एकदमै राम्रो आउने रहेछ। यो कुरा त मैले अघि पनि भनिसकेको थिएँ, फेरि पनि भने, किनभने लालीगुराँसको बोटहरू एकदमै राम्रो छ नि त। अनि यस्तो रमाइलो भयो। साथीहरू चाहिँ अझै पनि पर फोटो भिडियो लिँदैछ। अब चाहिँ हामी लाग्यौँ छङ्गुलाई हामीले अब बाई बाई गऱ्यौँ है त। I miss you Changu भन्ने छौँ कुनै दिन हामीले। यो आजको यात्रा पनि एकदमै रमाइलो भयो अनि कुनै दिन हामीलाई धेरै धेरै याद हुनेछ, सम्झना आउनेछ। अनि छङ्गु आउँदाखेरि चाहिँ मलाई सिक्किम आउँदा चाहिँ धेरै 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 हस्बेन्डको पनि याद आइरहेछ, किनभने उहाँ पनि एकदमै घुम्ने रहर गर्दै हुन्थ्यो। तर के गर्नु, त्यही त हो नि साथीहरू, हामी नेपालीहरूको होइन, अब देशमै बस्यो बेरोजगारी भएर भन्दा त बरु परदेशी नै पर्छ भनेर खाडी नै भए पनि जानै पर्यो भनेर अब त्यही त हो नि, रोजगारको अवसरमा उहाँ चाहिँ बाहिर जानुभएको छ। मैले चाहिँ एकदमै हजुरलाई मिस गरेको छु। I love you बुढा, I miss you पनि भन्न चाहन्छु। धेरै मिस गरेँ, तर यति धेरै रमाइलो ठाउँ रहेछ। कुनै दिन भाग्यले साथ दियो भने, सक्यो भने हजुर पनि घुम्न आउनुहुन्छ होला, या म पनि आउँछु होला हजुरसँग, किनभने एकदमै रमाइलो रहेछ नि त ठाउँ। मलाई चाहिँ मन पर्यो है। अब अरू ठाउँभन्दा चाहिँ सिक्किमको अब हिजो अस्तिकोतिर घुमेको पोइन्टहरूभन्दा चाहिँ मलाई चाहिँ यो पोइन्ट एकदमै धेरै राम्रो लागिरहेछ, एकदमै रमाइलो लागिरहेछ। यस्तो डाँडा काँडा हरियाली पोखरी है, एकदमै रमाइलो भइरहेको छ नि त। सो यति भन्दै आजको अब यो ठाउँलाई चाहिँ बाई बाई गर्न चाहन्छु साथीहरू। अब नेक्स्ट पोइन्टतिर कता जान्छौँ, के गर्छौँ, हाम्रो भिडियो अब कन्टिन्यू यस्तै हो होइन साथीहरू। अब कहाँ जान्छौँ, के गर्छौँ त्यो चाहिँ हेर्दै गर्नु होला। यस्तै ट्युन साथीहरू। साथीहरू हेर्नुहोस् न, मलाई त यस्तो भरिया जस्तो भारी पनि बोकाएको छ है, दुई दुईवटा ब्याग। अनि साथीहरू पर्खिँदा पर्खिँदा वाक्कै लागिसक्यो, यस्तो झ्याउ लागिसक्यो नि, जिन्दगीमा आउँदिनँ जस्तो भइसकिसक्यो। अघि घुमेको रमाइलोहरू पनि सबै मेटिसक्यो। मलाई फेरि मान्छे पर्खिनु जस्तो झ्याउ चाहिँ केही लाग्दैन है। यस्तो भोक लागेको छ, यस्तो भोक लागेको छ, बिहान उठेर आएको अनि त्यो ब्रेडहरू खाएको भरमा है, अब ब्रेड अन्डा खाएको, अनि त्यसपछि मोमो मात्रै खाएको थियौँ नि त। अनि त्यही त हो नि, देखिहाल्नु भएको थियो बिहान के के खाएको थियो भनेर है। अनि एकदमै भोक लागेको क्या, यहाँ चाहिँ अटोमेटिक चिसो भएको कारणले पनि होला एकदमै भोक लाग्दो रहेछ नि त। अनि पचिहाल्यो, त्यही माथि अब एकछिन टिकटकहरू बनायो, फोटो भिडियो लिँदा ओर्दा भोक लाग्यो एकदमै भनेर खाना खान जाउँ न भनेको हो। 2 बज्न लागिसक्यो, मान्दै मान्दैन क्या साथीहरू चाहिँ, हराएको हराएको ल हिँड्दै गर भनेर झोला बोकेर हिँडेको। हेर्नुहोस् न उहाँ बाँदर जस्तो त्यो कुन पहाडमा कहाँ चढेको छ हेर्नुहोस् न ऊ। अब अनि यस्तो भएपछि हुन्छ त हौ, यहाँनिर चढेर अब के साह्रो के साह्रो जिन्दगीमा पहाडै नदेखेको जस्तो गरिरहेको छन्। यति धेरै इरिटेट लागिसकिसक्यो नि, अब कहिले आउँछ क्या तिनीहरू। हेर्नुहोस् न उहाँ त्यो पहाड कहाँ माथिबाट यस्तो घुमेर एक राउन्ड आउनु पर्ने छ नि त। अनि एकदमै अब टाइम लाग्छ, त्यही माथि अब हिँडेको भए पनि त आइहाल्छ भन्नु हो, झर्दै झर्दैन, यहाँबाट बोलाउँदा पनि आउँदैन। म काबु भएँ साथीहरू, काबु, कान समाएँ कान समाएँ। यस्तो त गरिदियो भने त लास्टै ल्याङ हुन्छ नि साथीहरू। यस्तो रमाइलो भइरहेको थियो अहिलेसम्म घुमेको, सबै उतारिदिन आँटिसक्यो मेरो साथीहरूले चाहिँ। त्यही पनि अब के गर्नु, केही छैन, अब त्यस्तै हो, साथीभाइसँग आएपछि यस्तै हुँदो रहेछ। अब चाहिँ हामी साथीहरू गाडी भएकोतर्फ पनि आइसकिसकेको छौँ। अब चाहिँ हामी गाडीमा चढेर फर्किनेछौँ। एकदमै भोक लागिसकेको छ। त्यो दुईजना मात्रै छुटेको छ। हामी गाइड हाम्रो सिस्टर र हाम्रो ड्राइभर दाईसँग म चाहिँ आइहालेँ सोही सोही। उनीहरू चाहिँ छुटेको छुटेको भइरहेछ क्या साथीहरू। अब चाहिँ हामी छिटो छिटो गरेर गाडीमा उनीहरू आएपछि फर्किनेछौँ है त साथीहरू। हेर्दै गर्नु होला, स्टे ट्युन। साथीहरू, यस्तो टाउको दुखिसक्यो, यस्तो टाउको दुखिसक्यो। मलाई चाहिँ यहाँको छङ्गु लेकको लेकै लागेको जस्तो भइसकिसक्यो। एकदमै मलाई बोल्न पनि गाह्रो भइसक्यो, सिगान चुहेको चुहेको भइसकिसक्यो, झरेको झरेकै है। बोल्न पनि एकदमै गाह्रो भयो, आँखा हेर्नै गाह्रो भइसक्यो, टाउको दुखेर एकदमै गाह्रो भइसकिसक्यो मलाई चाहिँ। साथीहरूलाई पर्खिनु पनि यस्तो रिस उठिसक्यो नि, यस्तो रिस उठिसक्यो नि, के गर्नु र। आउँदै आउँदैनन्, इरिटेट लागिसक्यो साथीहरू। घुमेर रमाइलो गरेको अघि त्यस्तो इन्जोय गरेको सबै झरिसक्यो क्या। कत्रो टाइम लाग्यो, एकछिन हिउँमा लडेर फोटो खिचे पनि आइहाले त हुने नआएर। अनि म चाहिँ यहाँनिर म्युजिक सुन्दै बसिरहेको छु गाडीमा। गाडीमा बसी साह्रो लागेपछि त तातो हुन्छ नि त। अनि म चाहिँ न्यानो भएर बसिरहेको छु। यस्तो टन्टलपुर घाम लागे पनि यहाँको चिसो चाहिँ अर्कै खालको चिसो छ क्या, हातहरू ठिड्याउने टाइपको, कस्तो अलिकति हिँड्दै सास बढ्ने। यो चाहिँ एकदमै हाइटमा रहेछ नि त। यसको हाइट चाहिँ अघि भन्दै हुन्थ्यो हामीलाई गाइड सिस्टरले, तर मैले चाहिँ बिर्सेँ है। अहिले म सोध्नु पऱ्यो उहाँलाई कति भन्दै हुन्थ्यो, 4000 कति समथिङ त्यस्तै कति भन्दै हुन्थ्यो, कति सय भन्दै हुन्थ्यो। मैले चाहिँ बिर्सेँ। साथीहरूको वेटिङमा बसिरहेको छु, अझै पनि आएको छैन। मलाई चाहिँ सन्चो हुन्छ जस्तो लागेन, भोलि मलाई एकदमै गाह्रो हुन्छ जस्तो फिल भइरहेछ साथीहरू। अब यहाँबाट गएर अर्को ठाउँ नेक्स्ट टाइम घुम्न पनि मलाई चाहिँ एकदमै गाह्रै हुन्छ होला, टाउको दुखेर कस्तो भइरहेको छ नि त। अब चाहिँ हाम्रो साथीहरू आएपछि हामी जान्छौँ। साथीहरूकै वेटिङमा छु। म चाहिँ म्युजिक सुन्दै बसिरहेको थिएँ। अनि अहिले चाहिँ बोल्दाखेरि अब कपिराइट इस्यु आउँछ भनेर मैले चाहिँ अब म्युजिकलाई एकछिन अफ गरेको छु। अब चाहिँ म म्युजिक सुन्दै साथीहरूलाई पर्खेर म चाहिँ रेस्ट गर्नेछु। एकदमै गाह्रो भइरहेछ है मलाई चाहिँ। कतिलाई अब केही हुँदैन रहेछ, कतिलाई गाह्रो हुँदो रहेछ, आफ्नो आफ्नो हेल्थ त हो नि होइन साथीहरू। उनीहरूलाई फेरि केही भएको छैन, मलाई चाहिँ एकदमै गाह्रो भएको छ। अनि जुन हाम्रो यहाँ ड्राइभर दाइ हुनुहुन्छ उहाँलाई पनि गाह्रो भयो अरे, एकदमै भोक लाग्ने अनि यस्तो हातहरू जाम हुने भइरहेको छ बहिनी, एकदमै भोक लागिरहेछ भन्नुहुँदै थियो। 2 बजिसक्यो साथीहरू, खाना पनि खाएको छैन। हामी चाहिँ छिटै घुमेर तल अब गान्तोकै रिटर्न हुन्छौँ होला, अनि उतै खाने भनेर हामीले चाहिँ बिहान खाजा मात्रै खाएको थियौँ नि त। तर यस्तो टाइम लगाइदियो साथीहरू, यस्तो टाइम लगाइदिइसक्यो हेर्नुहोस् न, आउँदै आउँदैन क्या। वेट गरेको पनि थोरै टाइम भइसकिसकेन। अब नास्ता खाएर चाहिँ जानु होला नि साथीहरू, किनभने एकदमै भोक पनि लागिरहेछ, टाउको पनि दुखिरहेछ। अब हेरौँ के हुन्छ, हेर्दै गर्नु होला मेरो भिडियो। अहिले चाहिँ म बोल्न पनि अलिकति अशक्त भइरहेको छु साथीहरू, त्यही भएर अल्छी लाग्दो बोलेको जस्तो लाग्छ होला तपाईँहरूलाई। झर्को नमानी, अल्छी नमानिकन मेरो भिडियो चाहिँ हेरिदिँदै गर्नु होला साथीहरू। ल साथीहरू, अब चाहिँ हामी रिटर्न ब्याक भयौँ, बल्ल बल्ल आइपुग्यो साथीहरू चाहिँ। अब चाहिँ हामी रिटर्न हुँदैछौँ। एकदमै गाह्रो भइरहेछ। म चाहिँ अब बाटोमा खासै भिडियोहरू लिँदिनँ होला सायद साथीहरू। यहाँनिर चाहिँ एकदमै राम्रो छ बाटोहरू, टर्निङ। साथीहरू, हामी गान्तोक हुँछौँ। ल साथीहरू, अहिले चाहिँ भने हामी ब्याक टु रुम भइसकिसकेको छौँ। अघि चाहिँ मैले बाटोमा चाहिँ भिडियोहरू लिन सकिनँ, किनभने मलाई चाहिँ यस्तो गाह्रो भएको थियो, यस्तो गाह्रो भएको थियो। मलाई चाहिँ यति धेरै गाह्रो हुन्छ होला जस्तो चाहिँ लागेको थिएन, किनभने पहिले पनि योभन्दा चिसो चिसो ठाउँतिर पनि गएको हो नि त। अनि यति धेरै चाहिँ गाह्रो भएको थिएन। अब हजुरहरूले देख्नै भएको थियो, बिहान हामीले नास्ता मात्रै लिएको थियौँ, किनभने छिटै फर्किन्छौँ होला भनेर खानाको चाहिँ अर्डर गरेको थिएनौँ। त्यहाँ चाहिँ फेरि अर्डरमा मात्रै, लिमिटमा मात्रै खाना बन्दो रहेछ। अनि मलाई चाहिँ यस्तो भोक लागेको थियो, अनि त्यो भोको पेटमा गाडीमा चढेको, अनि एकदमै रिङ्गटा लागेर, वाकवाकी लागेर, भोमिट आउनु खोजेर, अनि त्यो चिसोले लेक लागेर है, अब यस्तो टाउको दुखेको, यस्तो टाउको दुखेको साथीहरू, मैले त बाटोमा फोटो भिडियो पनि लिनै पाएन कि। अनि म पुरै सुतेर आएँ। एनी how मलाई कसरी हुन्छ रुम पुग्न थियो कि। अनि त्यसपछि आएर चाहिँ जसोतसो अब होटलमा गएर खाना खाएँ, तातो तातो खाना खाएर लेमन पानीहरू खाएपछि अलिकति फ्रेस भएर म चाहिँ बल्ल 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 रुमसम्म आएर, आएपछि 2 घन्टा जति रेस्ट गरेपछि अहिले चाहिँ भने अलिकति बेटर फिल भइरहेको छ। त्यही भएर मैले चाहिँ यो भिडियो अहिले भर्खरै लिन पाउँदैछु। अघि चाहिँ मैले त्यही भएर ब्याक भएको भिडियोहरू चाहिँ लिन पाइनँ। आएर चाहिँ हामी सबै साथीहरूसँग रेस्ट गरिरहेको छौँ।
अनि मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूलाई है? अब म त त्यस्तो खत्रै युट्युबर चाहिँ होइन नि त। अनि म त भर्खर स्टार्टिङ फेजमै छु, सिक्ने क्रममै छु। अनि मेरो चाहिँ कति कमी कमजोरीहरू भएको होला, त्यसलाई चाहिँ हजुरहरूले कमेन्ट मार्फत पनि लेख्न सक्नुहुन्छ, किनभने म चाहिँ अब त्यो हजुरहरूको कमेन्ट पढेर पनि म नेक्स्ट भिडियोहरूमा चाहिँ मेरो कमी कमजोरीहरूलाई सुधार्ने कोसिस गर्छु। अनि हाम्रो छङ्गु लेकको घुमाइ के कस्तो भयो, त्यो त हजुरहरूले देखि नै हाल्नुभयो। मन पऱ्यो भने चाहिँ मेरो भिडियोलाई like, comment, share and subscribe गर्नुहोला, होइन? अनि अब अहिले चाहिँ बल्ल बल्ल म युट्युबमा अलिकति कन्टिन्यू बल्ल दिन थालिरहेको थिएँ साथीहरू, तर अब फेरि म ग्याप हुने भएँ, किनभने मेरो काम छ। अनि अब म एक दुई महिना चाहिँ अलिकति बिजी नै हुन्छु होला। अनि यस्तो डेली भ्लग अहिले जस्तो हाल्न पाउँदिनँ होला। मैले सिक्किम आएपछि चाहिँ प्रायः डेली नै भ्लगहरू बनाइराखेकै छु नि त। अनि अब चाहिँ अलिकति ग्याप हुन्छ होला। अनि त्यसपछि भने साथीहरू यस्तै हो, होइन? तर म त्यो भाइरल हुनलाई यताउता युट्युबर खत्रै चाहिँ होइन नि त साथीहरू। म त यसो पछिसम्म हामीलाई यो यसरी घुमेको थियौँ, यसो गरेको थियौँ, साथीहरूसँग रमाइलो हुन्छ भनेर मेमोरी क्याप्चर गर्नलाई मात्रै राखेको हो। किनभने अब फोनमा राख्यो भने त स्पेस फुल, कहिले के कता के डिलिट हुने सम्भावना हुन्छ नि त। सो अनि अहिले चाहिँ भने यसलाई चाहिँ हामी यहाँनिर मेमोरी हुन्छ भनेर मैले चाहिँ यो क्याप्चर गरेर राखेको हो। अनि अहिले चाहिँ भने हामी सबैजना साथीहरूसँग आएर रेस्ट गरेर अलिकति बेटर फिल भएपछि मैले चाहिँ यो भिडियो इन्ड गर्नुपर्छ, किनभने म दिनभरि अब उता गएको थियौँ, अब यत्रो भिडियो बनाएको थियौँ, यसो यतिकै त छोड्ने कुरा भएन भनेर अहिले चाहिँ म यो भिडियोलाई कन्टिन्यू गरिरहेको हो नि त साथीहरू। अनि मेरो भिडियो के कस्तो लाग्यो हजुरहरूले चाहिँ अब like, comment, share and subscribe गरिदिनु होला मन पऱ्यो भने चाहिँ भन्दै मेरो आजको भिडियो चाहिँ म यहीँनिर इन्ड गर्न चाहन्छु। हस् साथीहरू, bye bye, good night, lots of love, Maya.